उहाँलाई कानुनले भ्याएसम्मको कारबाही गरेरै छोड्ने हो नि, षड्यन्त्र नै हो नि। अब पार्टीको क्रेज बढेर गएको छ, कसरी घटाउने भन्ने हो नि त।
देशै माटोमय भएको हो।
देश माटोमय छ त। अब तपाईँले अघि यो लाहुरे एरिया भनिरहनुहुन्थ्यो, यहाँ जतिकै रेस्पोन्स तल खोकना पनि छ भनेपछि के भन्नुहुन्छ होइन?
भनेपछि तपाईँको जुन सुनिश्चित छ
सुनिश्चित छ। मैले हिजोबाट त कन्फिडेन्ट लेभलै हाई भएर आएको छ। कसै कसैले श्रम संस्कृति पार्टी जिन्दाबाद भनौँ होइन, कसैले जय माटो भनौँ। अब मैले प्रयोग गरेको होला त, अब बच्चा केटाकेटी स्कुलको ड्रेस लगाएको छ, किताब बोकेको छ, अनि त्यसलाई पनि त खिचिदिएर भिडियो खिचिदिएर ल क्षेत्र नम्बर 3 मा ऋतुवर्धन राईले केटाकेटी प्रयोग गर्यो भन्ला नि त भोलि, त प्रुभ हुनु पऱ्यो नि त। यो पार्टीको क्रेज यस्तो बढेको छ क्या, अनि सबै बच्चा केटाकेटीदेखि बुढाबुढीसम्म चाहिँ जय माटो भन्ने पुगिरहेछ।
जनता।
अनि यो विषयमा अध्यक्षज्यूले पोखरामा पनि स्पष्टीकरण दिनुभएको छ, न्युज मार्फतै भन्नुभएको छ। अब उहाँहरू कोही चाहिँ के अरे बच्चा केटाकेटी लिएर त्यो ठाउँमा जानुभयो होला होइन, तर अध्यक्षज्यूले बच्चा केटाकेटी त बोलाउनु भएको होइन।
हामीसँग कुराकानी गर्नको लागि ललितपुर क्षेत्र नम्बर 3 का चर्चित उम्मेदवार हुनुहुन्छ श्रम संस्कृति पार्टीका युवा नेता ऋतुवर्धन राईज्यू। यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार, नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिकठाक,
घर दैलो गरेर भिजेर निथ्रुक्क भएर आउनुभयो तपाईँ।
त्यति साह्रो भिजिन्छ भिजिएन, जस आज पानीले डिस्टर्ब गरौँ।
हजुर, कहाँ कहाँ जानुभयो, के के भयो कुराकानी आज?
आज चाहिँ यो फर्स्टमा हामी रिटायरिज ग्रुप लाहुरे टोली सिङ्गापुर एटिएम मोस्ट अफ the थियो, उहाँहरूसँग एकछिन भलाकुसारी मिटिङ गरियो।
हजुर।
त्यस पछाडि चाहिँ यो नकिबोट एरियामा घर दैलो कार्यक्रम गर्दै थियौँ, पानीले डिस्टर्ब गरिहाल्यो।
ए हजुर, भनेपछि अध्यक्षज्यूलाई त पानीले हावा हुरी आगो केहीले सेक्दैन, पानीले डराउने तपाईँहरू?
होइन, त्यस्तो भन्दा पनि अब यो पानी आएपछि अरू साथीहरूको पनि स्वास्थ्यको ख्याल गरिदिनु पऱ्यो, भोलि बिरामी भयो भने त खराब भयो नि त।
हो, के भन्छन् लाहुरे दाजुभाइहरू?
उहाँहरूबाट चाहिँ एकदमै पोजिटिभ फिडब्याक आएको छ। अनि यो हामीले अहिलेसम्म विदेशमा अरू नै देशको लागि बन्दुक बोकेका थियौँ, तर अहिले देशले गोर्खाली मागेको छ, तपाईँ अगाडि बढ्नु भएको छ, हाम्रो फुल्ली सपोर्ट छ भनेर उहाँहरूले राम्रो दिनुभयो, राम्रो सपोर्ट दिनुभयो।
अब यो तपाईँ चाहिँ नि चर्चित अब चाहिँ नि लाहुरे पनि हुनुहुन्छ सिङ्गापुर होइन, धेरै वर्ष बिताएर आउनुभयो।
हो,
यो राजनीतिमा यता आएर लाग्नु चाहिँ अस्ति भन्नुभयो तपाईँले लाहुरे हुनुभन्दा राजनीति गर्न साह्रो रहेछ भनेर भन्दै हुनुहुन्थ्यो। यो राजनीति गर्नु चाहिँ रहर कि बाध्यता हो तपाईँको?
यो त अहिले बाध्यता नै भइसक्यो नि, बाध्यता हो, आवश्यकता हो, बाध्यता हो।
बाध्यता हो, आवश्यकता पनि हो देशको अवस्था हेरेर।
देशको अवस्था हेर्दाखेरि यस्तो छ अहिले देशको अवस्था, तपाईँलाई थाहा छ त हामीलाई भन्दा। आवश्यक छ कि छैन होला गोर्खालीको?
हजुर,
तपाईँ भन्नुहोस् न, गोर्खालीको आवश्यक छ कि छैन?
होइन आवश्यक छ, माटोलाई बचाउनु पर्यो, देशलाई बचाउनु पर्यो होइन।
होइन, हो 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 हो
देश त अब चाहिँ खरानी हुन लाग्यो भनेर त अध्यक्षले भनिराख्नु भएको छ।
हो, त्यही भएर नि हामी अगाडि बढिरहेछौँ।
हजुर, अब यो लाहुरे गाउँ हो, तपाईँ आफै चर्चित लाहुरे, के छ यो टर्म मिलिसक्यो हो तपाईँहरूको?
हो,
भोट आउँछ माटोमा?
लाहुरेबाट त अफकोर्स 100% आउँछ नि। तपाईँले एउटा यो कुरा पनि हो कि लाहुरेको एजेन्डा बोकेको पार्टी पनि हो फेरि यो, हो श्रम संस्कृति पार्टी घोषणापत्रमै लेखिएको छ।
ए
त्यसले गर्दाखेरि अब यो त अफकोर्स लाहुरे टिमबाट त त्यसै सपोर्ट आइहाल्छ नि।
हजुर, भनेपछि लाहुरेहरूको मागलाई सम्बोधन गर्ने गरी होइन?
हो, सम्बोधन गर्ने गरी। अब जस्तो थुप्रो छ नि त विभेदहरू, अन्तरहरू, यसको विषयमा कुरा गर्दा घन्टौँ लाग्ला, तर त्यो विषयलाई पनि हामीले घोषणापत्रमा समावेश गरेका छौँ। त्यो हुनाले यो मान्छेले त्यो लाहुरेका पार्टी पनि भन्छन् एक हिसाबले, हो पनि कि हाम्रो पनि माग राखिएको छ, तर ओभरअली भन्दाखेरि यो नेपालीको पार्टी हो, नेपालीको पार्टी हो।
नेपालीको पार्टी हो। तपाईँको चाहिँ के छ चाहिँ प्रतिपक्षीहरू कसरी आइराख्नु भएको छ?
प्रतिपक्षीहरूसँग खासै हाम्रो ऊ भएको छैन, तर अब अहिले मेरो मुख्य भनेको तोसीमा कार्की हुनुहुन्छ।
को को हुनुहुन्छ? तोसीमा कार्कीलाई पछार्छु भन्नुभएको थियो तपाईँले, अनि फेरि भिजेर भोट माग्नु गएको बल्ल बल्ल भिजेर निथ्रुक्क भए पनि भन्नुहुन्छ, कसरी पछार्नुहुन्छ उहाँहरूलाई?
होइन, पछाड्ने नि होइन, त्यस्तो होइन, त्यस्तो होइन। हिजो म तल के अरे खोकना एरियातिर गएँ होइन, त्यो सुरुमा अब कार्यविनायकबाट मन्दिरबाट चाहिँ हामीले सुरु गऱ्यौँ, अनि भित्र गाउँ गाउँ सहर सहर टोलतिर घुमियो। मलाई लागेको थियो कि अब मैले यहाँ निकै बुझाउन साह्रो पर्छ श्रम संस्कृति पार्टीको विषयमा भनेर, तर नेपाली झन्डा बोकेर अनि हाम्रो प्रचार बाँड्दै जाँदा मैले भन्दा अगाडि जनताहरूले जय माटो भनिहाल्यो, जय माटो भनिसक्यो।
ए जय माटो भनिसक्नुभयो हो र?
मैले भन्नै परेन, उहाँहरूले अगाडि जय माटो भन्नुभयो।
भनेपछि के हो, रासोपाको घन्टीलाई माटोमै मिलाउने हो कि क्या हो श्रम संस्कृति पार्टीले?
होइन, त्यो त अफकोर्स यसपालि राम्रो देखिसकेँ मैले। अब तपाईँको म पुग्नुभन्दा अगाडि उहाँहरूले जय माटो भन्नुभयो, भोटै नमागी जय माटो भन्नुभयो भने त म 100% सियोरै मान्नु पऱ्यो नि त, होइन?
भनेपछि के अध्यक्षज्यूको प्रधानमन्त्री बन्ने सपना पुरा हुन्छ कि यसपालि?
हुनसक्छ, हुनसक्छ, किनभने जनता एकदम पोजिटिभ छ।
हुनसक्छ।
खास तपाईँ चाहिँ अब उताबाट आउनुभयो पल्टनबाट होइन, यो पार्टीमै चाहिँ उम्मेदवारी उठ्नकै लागि आउनुभयो कि पल्टनबाट, के हो कसो कुरा?
धेरै राम्रो छ। हो हो, होइन, म अहिले रिटायर्ड लाइफ हो। अनि अब म खासमा पार्टीमा आउँथिनँ होइन, म एकदम साधारण जीवन बिताउने हिसाबले रिटायर आएको मान्छे हो। अनि समाजको सेवा गर्ने हिसाबले पनि आएको हो। तर यो जेनजीको आन्दोलन पश्चात देश त तहस नहसै भयो।
हो
सुरुमा मैले के गरेँ भने हाम्रै सिङ्गापुरे गोर्खास दाजुभाइहरूलाई आह्वान गरेर जुन यो हाम्रो सातो बाटोको एउटा ट्राफिक प्रहरी वृत्त छ होइन, त्यहाँको चाहिँ हामीले सबैले पैसा उठाएर एउटा रुम चाहिँ सर्लक्कै बनाइदियौँ अनि ह्यान्डओभर पनि गरियो।
हो
त्यस पश्चात अब यो तरिकाले हुँदैन रहेछ। अनि मलाई लाउरे दाजुभाइहरूले पनि भन्नुभयो कि अब हामी समाजसेवा मात्रै गरेर भएन, अर्काको पुछ्रे मात्रै भएर भएन होइन, हामी आफै पनि लाग्नुपर्छ भनेर धेरैले सुझाव दिनुभयो। त्यस पश्चात चाहिँ म पार्टीमा आबद्ध भएको। अनि पार्टी हेर्दाखेरि सबैभन्दा बेस्ट पार्टी चाहिँ हाम्रो श्रम संस्कृति पार्टी नै भएको हुनाले म अहिले श्रम संस्कृति पार्टीमा आएको छु।
हजुर। अब जस्तो तपाईँ चुनावी मैदानमा होमिँदै गर्दाखेरि कतिले चाहिँ दबाब प्रभावको कुरो पनि आयो अरे भन्ने कुरो पनि सुनियो।
हजुर,
अध्यक्षज्यूले भन्दै हुन्थ्यो अस्ति त्यो करोडौँ पैसा दिन्छु त्यो फिर्ता लिई चाहिँ उम्मेदवारी झिक भन्ने कुराहरू पनि आयो अरे घुमाउरो पारामा। तपाईँलाई पनि त्यस्तो छ दबाब प्रभाव?
मलाई आएको छैन त्यस्तो, छैन, त्यो त आएको छैन, आएको छैन।
छैन? फोनमा आयो होला कतै?
लाउरेलाई हिम्मत गर्दैन नि।
होइन, तपाईँहरू पैसामा बिक्ने मान्छे त होइन, बरु ज्यान जाला तर तपाईँहरू पैसामा बिक्दैन होइन, त्यो हामीलाई थाहा छ।
हुँदै हो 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 हो
तर यहाँ चाहिँ दलाल माफियाहरूले त होइन तपाईँलाई झुकाउनको लागि, तपाईँलाई लडाउनको लागि त्यो चाहिँ आउँछ नि त प्रभावहरू।
हो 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 आउँछ, त्यो आयो होला अरूलाई, तर मलाई चाहिँ आएको छैन अहिलेसम्म।
कतैबाट फोन त आयो भन्ने सुने हो तपाईँलाई?
छैन छैन, त्यस्तो फोन पनि आएको छैन।
आँटै गर्दैनन्, घुस दिने आँटै गर्दैनन्
नाटै गर्दै गर्दैन नि, घुस दिने त अब त्यो कुरै नगरौँ न। श्रम संस्कृति पार्टी त्यो पनि गोर्खा भनेपछि सकियो नि त कुरो।
है, तपाईँसँग कुरै गर्न डराउँछन्।
त्यो त अब त्यो विषयमा त डराउनु पऱ्यो नि।
अनि कतै तपाईँलाई कुरा चाहिँ मैले सुनेको गाउँको यो तपाईँसम्म आइपुग्यो कि आइपुगेन होइन, 1 करोड जति पैसा दिने त उम्मेदवारी फिर्ता गराउने भन्ने पनि योजना बजारमा सुनेको छु क्या मैले।
हजुर, होइन त्यो होइन, त्यो आएको छैन, आएको छैन।
तपाईँसम्म आएको छैन, बजारमा चल्यो होला
चल होला उनीहरूले प्लान गरे होला नि, आँट गरेनन्, आइपुगेको छैन अहिलेसम्म, आएको छैन, गरेको छैन।
आएको छैन, पैसा दिने आँट गरेको छैन, पैसा दिए पनि बिक्दैन तपाईँ।
गोर्खाली कहाँ बिक्छ हो? यत्रो हामीले विदेशको लागि त मजाले त्यत्रो निष्ठापूर्वक काम गरेर आएको छौँ, आफ्नो देशको लागि हामी बिक्छौँ होला? हैट, यो त अलिक असम्भव भनौँ न होइन, असम्भव असम्भव
यो असम्भव कुरा। तपाईँलाई चाहिँ नि तपाईँ जत्रै सुनको ऊ दिए पनि मूर्ति दिए पनि तपाईँ बिक्दैन।
हुँदैन हुँदैन। हामी त सुन खानी नै ड्युटी गरेर आएको मान्छे हो त। त्यस्तो हो भने त हामी सुनै उतैबाट बोकेर आउँथ्यौँ होला नि त हौ, गोर्खालीको बदनाम गर्थ्यौँ होला। हामी त यसो बिक्ने कुरा त सवालै छैन, यसमा नसोचे हुन्छ, नसोचे।
कसैले नसोचे हुन्छ। सपना के हो तपाईँको, ठ्याक्कै भन्नुहोस्।
मेरो सपना अब श्रम संस्कृति पार्टीलाई बहुमतको साथमा जिताएर अब देशलाई बनाउने हो,
श्रद्धेय अध्यक्षलाई प्रधानमन्त्री बनाएर देश बनाउने के छ सम्भावना छ?
प्रधानमन्त्री बनाएर देश बनाउने
उहाँ प्रधानमन्त्री पनि उहाँले भन्नुभएको छ हिजो यहीँ बसेर भन्नुभयो टेबल ठोकेर 1 बन्छु, 2 बन्छु, 3 बन्छु, प्रधानमन्त्री बन्छु भन्नु।
सम्भावना छ, किन नहुनु? सम्भावना किन छ भने जनता उहाँको पक्षमा हुनुहुन्छ, त्यो हिसाबले सम्भावना छ। उहाँ पनि उहाँ बोले होइन जस्तो लाग्छ, जहाँसम्म लाग्छ जनताहरूको सपोर्ट पाएर उहाँले त्यो बोल्नु भएको छ। त्यतिकै त कसले बोल्छ?
रातारात तपाईँ चाहिँ पोखरा कुदेर जानुभयो, कार्यक्रम गर्नुभयो, तपाईँहरूले विशाल चाहिँ आमसभा गर्नुभयो।
अब पोखरामा पुगेँ, हो हो, राम्रै भयो त्यहाँको।
के के भन्नुभयो अध्यक्षले, के के निर्देशन दिएर पठाउनु भयो?
होइन, उहाँले मलाई निर्देशन भन्दा पनि उहाँले जनतालाई चाहिँ बुझाउनु भयो श्रम संस्कृति पार्टी के हो होइन, किन लाग्ने, देशको विकास कसरी गर्ने होइन, अहिले देशलाई कसरी जोगाउने भन्ने विषयमा उहाँले जनताहरूलाई एकदम राम्रो तरिकाले चाहिँ सिकाउनु भयो, सुनाउनु भयो होइन। त्यो
अब यहाँ जस्तो चाहिँ अस्ति अध्यक्षज्यू आएर तपाईँलाई प्रशिक्षण पनि दिएर जानुभएको छ, आधी घन्टा 1 घन्टा जति, धेरै त होइन होइन?
हो, थोरै थोरै हो।
के के भन्नुभएको थियो उहाँले?
होइन, उहाँले त्यस्तो केही पनि होइन, जस्तो अरू ठाउँ चाहिँ प्रशिक्षण के दिन्छ होइन, तर श्रम संस्कृति पार्टीमा चाहिँ हामी कसरी अगाडि बढ्ने होइन, हाम्रो विधानमा के छ अनि यो भनेको के हो, कति कुराहरू त नबुझ्न सकिन्छ नि त होइन, यसलाई चाहिँ यसरी बुझ्ने भन्ने कुराहरू उहाँले प्रशिक्षण गर्नुभयो,
होइन, उहाँले भन्नुभयो खबरदार इमान बेच्ने होइन भनेर त भन्नुभएको थियो, मेरै अगाडि सुन्यो होइन?
भन्नु हो हो।
तपाईँले इमान बेच्न खोज्नु भएको थियो कि तपाईँहरूको नेता कार्यकर्ताले?
होइन, त्यो त काम बिग्रिनुभन्दा अगाडि उहाँले दिइराख्नुहुन्छ, त्यो सुझाव त सधैँ दिइराख्नुपर्ने कुरा हो नि त। मैले पनि अब सुरुमा भन्दाखेरि म अब ललितपुरको अध्यक्ष भइरहँदा मैले पनि सुरुमा मैले कार्य उसलाई त भन्ने नै हो नि त, टिमलाई त भन्ने नै हो नि, त्यस्तो दिइसकेको छु, राम्रो हुँदैन भनिसकेको छु।
चेतावनी दिइसक्नु भएको छ तिमीलाई सबैले, हो र? अनि तपाईँहरूले फेरि चाहिँ नि हामी चाहिँ नि राष्ट्रभक्ति एकमात्र पार्टी हो, यो देशको चाहिँ नि एक मात्र माटोलाई माया गर्ने, देशलाई माया गर्ने माटो के अरे पार्टी हो, देशको पार्टी हो भन्नुहुन्छ।
हो।
तर चाहिँ नि काका कुमार कि डाका कुमारको कसलाई त भित्राउनु भयो अरे भन्नुभयो, अरूले चाहिँ नि भ्रष्टाचार गरेर अरूले चाहिँ त्यो अडियो आएर फालेको हो होइन, नाम पनि थाहा छैन मलाई, थाहा हुन त अब के के हो, अब डाका कुमार कि काका कुमार के हो, उहाँहरूलाई भित्राउनु भयो।
होइन होइन साथीहरू, अब
अब कोही मान्छे नै नपाएर तपाईँले चाहिँ नि ती चाहिँ नि दाग लागेका होइन, अरू पार्टीले चाहिँ लखेटेर खेदेकाहरूलाई भित्राउनु पर्ने तपाईँको कारण के?
होइन यस्तो छ, चोखिएर आउँछु भन्दाखेरि हामीले लिनुपर्छ। उहाँहरू चोखिएर आउँछु, म श्रम संस्कृति पार्टीको विधान बुँदा बुँदा मान्छु, जनतालाई म चाहिँ सपोर्ट गर्छु भनेर आउनुहुन्छ भने हामीले लिने हो। किनभने हामी त सबै कुरो छुट्याउने त होइन नि त। यो त उहाँको जो थियो पहिला ब्याकग्राउन्ड होइन, त्यो उहाँसँगै छ। तर अब यहाँ आएर उपरान्त चाहिँ गर्ने अवस्था छैन।
होइन, अरू पार्टीले कुनै पार्टीले नाम नल्याउँ, ला तानेर निकालेका पूर्व सांसद हो होइन, अब नाम आफ्नो ठाउँमा होला, काम आफ्नो ठाउँमा होला, उहाँको अपमान पनि नगरौँ, उहाँलाई सम्मानै छ।
होला नि, हो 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 हो।
तर त्यस्तै मात्रै भेला गरेर भुल्ने तपाईँले यो पार्टीमा?
होइन, त्यो त्यस्तै मात्रै भन्नु हुँदैन,
तपाईँहरूको पार्टी कसरी चाहिँ परिवर्तनशील पार्टी, कसरी राष्ट्रिय पार्टी, कसरी देशभक्ति पार्टी?
त्यस्तो हुँदैन। जब उहाँले हाम्रो पार्टीको विधान मानेर म तपाईँहरूलाई सपोर्ट गर्छु आउँछु भन्दाखेरि नलिने कुरा हुन्छ नि त। लिने हो त, हामीले लिने हो, सहयोग लिने हो। तर उहाँले के के गल्ती गर्यो भन्ने त होला नि त, अदालतहरू होला, उहाँले गर्ला नि, उताको काम हो त्यो। तर अब यहाँ आइसके पछाडि
कतै राम्रै मान्छे नभेटेर तपाईँहरूले यसो चाहिँ नि
त्यस्तो होइन। हाम्रो मान्छेमा अब उमा हेर्नुहोस् न, काठमाडौँ एरियामा हेर्नुहोस्, डाक्टरै डाक्टरको लाइन छ, अरू ठाउँ पनि थुप्रो छ, इन्जिनियर छ, हो लाइन छ।
सबै डाक्टर छन्, इन्जिनियर छन्, वकिल छन् होइन।
तर अब यसरी आउँछु भनेर अब आउनुलाई त welcome गर्नु पऱ्यो नि त। उहाँको ब्याकग्राउन्ड के थियो भने त
भनेपछि अब हिजो जे भए पनि यहाँ आएर उहाँले बदमासी गर्न पाउँदैनन्, छैन कसैले, कोहीले
त्यो त अवस्थै छैन नि। बदमासी गर्छु भनेर यहीँबाट मेसेज पनि जाओस्, अरूले पनि प्लान नगरे हुन्छ, नआँटे हुन्छ।
नआँटे हुन्छ, कसैले के हुन्छ, लात हानेर निकाल्नुहुन्छ तपाईँहरू?
होइन, लात हानेर होइन, नियमबद्ध तरिकाले उहाँलाई निकाल्ने हो। किन लात हान्ने?
कानुनी रूपमा तपाईँहरूले विधान सम्मत संविधान सम्मत तरिकाले निकाल्नुहुन्छ।
कानुनी रूपमा। हो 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 हो
अनि ऋतुवर्धन राई जो चाहिँ नि त्यत्रो सेवा गर्नुभयो, समाजको सेवा गर्नुभयो, सिङ्गापुरमा सेवा गर्नुभयो, देशको चाहिँ नि एउटा गौरव विश्वमा चिनाउनु भयो गोर्खा राइफलको रूपमा होइन, भोट किन हाल्ने तपाईँलाई यहाँ चाहिँ नि ललितपुर क्षेत्र नम्बर 3 का वासीहरूले भोट किन हाल्ने तपाईँलाई?
हजुर, हो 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 हो। अब मुख्य कुरो एक नम्बर कुरो है, नेपालको विकासको लागि होइन, नेपालको सार्वभौम सत्ता जोगाउनको लागि, अनि त्यसपछाडि ललितपुर एरियाको मुहार फेर्नको लागि, अनि यहाँको समस्याहरू सबै समाधानको लागि चाहिँ मलाई भोट गर्नुपर्छ। मैले गाउँ गाउँमा गएर भेटिसकेँ, खोकनाले मलाई धेरै फिडब्याक दिनुभएको छ होइन। खोकनाको के छ समस्या भनेर मैले बुझ्दाखेरि त्यहाँनिर फास्ट ट्र्याक ल्याउने, सहर बजारतिर गाडी कुदाउने, पार्किङ बनाउने, त्यो दुनियाँ रहेछ होइन। तर विकास गरिरहँदा जनतालाई मारेर सहर भत्काएर त विकास हुँदैन। यो कुराहरू मैले लेखेर लिएको छु। अब बिस्तारै हामी यसलाई मनन गरेर अगाडि बढ्नेछौँ हामी।
तपाईँहरूले खै एजेन्डै ल्याउनु भएन, यतिकै चाहिँ हात जोडेर मात्रै मत मागेर मात्रै भएन नि त।
होइन, हाम्रो एजेन्डा छन्, होइन, एजेन्डा छन्।
जनतालाई तपाईँको एजेन्डा देखाउनु पर्यो, सुनाउनु पर्यो, भिजन सुनाउनु पर्यो, तपाईँहरूको लक्ष्य उद्देश्य विकास र चाहिँ नि समृद्धिको चाहिँ नि तपाईँले बाचापत्रहरू त जनतालाई दिनु पर्यो नि त गरेर।
हो हो हो। मैले जनतालाई सबैलाई बाचा गरेको के छु भने, मेरो अहिले भनेको चाहिँ केन्द्रबाट इनकेस हाम्रो सरकार भइहाल्यो भने होइन, सबै
होइन, अघि भन्नुहुन्छ हामी दुई तिहाई ल्याएर बहुमत ल्याउँछौँ भन्नुहुन्छ, फेरि आयो भने पनि यो दोहोरो कुरा भयो नि त।
होइन सरकार भइहाल्यो भने, सरकार भइसके पछाडि होइन, स्पष्ट कुरा छ,
लाहुरेले त ठ्याक्कै चाहिँ स्पष्ट कुरा बोल्नु पर्यो नि त। हाम्रो सरकार आएपछि भन्नु पर्यो नि त, सक्नु पर्यो नि त दम छ भने।
मैले केन्द्रमा समन्वय गरेर स्थानीय तहको सबै किसिमको समस्याहरूको चाहिँ समाधान गर्नेछु। उहाँहरूको समस्या सबै मैले बुझिसकेको छु। एक नम्बर कुरा के छ, यो नेवारी बस्तीहरू धेरै छन् होइन, त्यहाँनिर चाहिँ मोस्ट अफ चाहिँ होम प्रोडक्टहरू हुन्छ, तर त्यसको बजारीकरण छैन होइन। अब यहाँ बाटाघाटा सानोतिना होइन, पानी पाइपहरू जति पनि स्थानीय सरकारले गर्ने कामहरू छन्, त्यो कामको लागि मेरो फुल सपोर्ट हुनेछ। अनि विभिन्न अलिक ठुलै तहको विकासको लागि त्यो पनि हामीले प्लान गर्नेछौँ, सहयोग गर्नेछौँ। त्यो कुरो
होइन, सेवा सुविधा पनि नलिने गरी अगाडि बढाएको छ नि त अरू चाहिँ उम्मेदवारहरू। तपाईँ के छ, सांसद भइसकेपछि सेवा सुविधा लिनुहुन्छ कि लिनुहुन्न?
होइन। त्यस्तो त्यो हावा गफ नदिने होइन, हामी अरूको नलिने, आफ्नो पाउँदा लिने, सेवा सुविधा लिने, अरूको त हामी लिँदै नलिने नि होइन।
सेवा सुविधा लिने, राज्यले दिने पाउँदा लिने, अरूको एक रुपियाँ नखाने, एक रुपियाँ खानुहुन्न।
यता कस्तो छ भने यता नलिए जस्तो गर्ने, उताबाट घपै लिने टोलीहरू छ नि त, त्यो हो नि त मुख्य समस्या। अब उहाँले पाउँदर अनुसार होइन, नियमअनुसार कानुन अनुसार पाएको सरकारी सेवा सुविधा लियोस्, हामी दिनु रेडी नै थियौँ, पहिला पनि दिइराखेकै हो। तर साइड बिजनेस धेरै भयो नि त उहाँहरूको, हामी साइड बिजनेस गर्दैनौँ।
फ्याट्टै गर्दै गर्दैन, साइड बिजनेसले हो नि त देश बिग्रेको, गर्दै गर्दैन नि,
गर्नै गर्नुहुन्न तपाईँहरू। यो चाहिँ घुस नखाने, घुस नलिने, घुस नदिने, दिनेलाई कारवाही गर्ने तुरुन्तको,
नदिने, कारबाही गरिहाल्ने हो अन the spot, तुरुन्त कारबाही प्रुफ हुने बित्तिकै उसलाई त कारबाही गरिहाल्ने हो नि, त्यो अल्मलिने कुरै छैन नि।
होइन? कारवाही पनि यसो स्पष्टीकरणहरू सोध्नेसम्म हुन्छ, त्यति हो कि तपाईँहरूको?
त्यस्तो कहाँ स्पष्टीकरण हुने? उहाँलाई कानुनले भ्याएसम्मको कारबाही गरेरै छोड्ने हो नि। अब मैले यो कारबाही दिन्छु, झुन्डाउँछु, मार्छु भन्ने कुरा आउँदैन, हाम्रो नेपालमा छैन त्यो, होइन?
हो, नेपालको संविधान हुन्छ,
तर नेपालको संविधान अनुसार उहाँलाई जुन धाराले भेट्छ त्यही अनुसारको चाहिँ राम्रो तरिकाको कारबाही गरेर चाहिँ छोड्ने
तर तपाईँहरू कारवाही गर्नु छु भन्नुहुन्छ, संविधान मान्छौँ भन्नुहुन्छ, तर अध्यक्षज्यूलाई तपाईँको पार्टीलाई निर्वाचन आयोगमा उजुरी परेको छ।
हो।
तपाईँहरूले बालबालिका किन दुरुपयोग गर्नुभयो?
होइन हौ, त्यो त
पार्टीमा चाहिँ कुन धारामा लेखिएको छ कि बालबालिकालाई प्रयोग गरेर भोट माग भनेर? के हो ठ्याक्कै भन्नुहोस् तपाईँले स्पष्ट, होइन?
त्यस्तो छ अहिले यो हाम्रो पार्टीको होइन, दारा चबा छैन,
तपाईँले धारा चपाउनु मिल्दैन है, सिधा स्पष्ट बताउनुपर्छ जनतालाई,
यो पार्टीको क्रेज यस्तो बढेको छ क्या। अनि सबै बच्चा केटाकेटीदेखि बुढाबुढीसम्म चाहिँ जय माटो भन्ने पुगिरहेछ। अनि यो विषयमा अध्यक्षज्यूले पोखरामा पनि स्पष्टीकरण दिनुभएको छ, न्युज मार्फतै भन्नुभएको छ। अब उहाँहरू कोही चाहिँ के अरे बच्चा केटाकेटी लिएर त्यो ठाउँमा जानुभयो होला, होइन? तर अध्यक्षज्यूले बच्चा केटाकेटी त बोलाउनु भएको होइन। रहर लागेर उहाँ कहाँ कहाँ विदेशबाट पठाइदिएको के अरे टी सर्टहरू लायो केटाकेटीले। अब त्यसमा अध्यक्षज्यूले गएर रोक्ने कुरा आउँदैन, किनभने हामीले पार्टीले भेष बनाएर बेच्दैन।
होइन? पर्चा पम्पलेटै बाँड्दै गरेको भिडियोहरू आएको छ त बच्चाले,
है त्यो होइन, त्यो चाहिँ कस्तो भने अब घरमा लगेर दिन्छ होइन।
के त्यो पनि एआईबाट बनाएको हो?
अब त्यो केटाकेटीले खेलाउँदैन, खेलाइहाल्छ नि त। तपाईँ हामी पनि एक जमानामा केटाकेटी थियौँ, त्यतिखेर स्कुल पढिरहँदा जिन्दाबाद मुर्दाबाद भनेर हिँडेकै मान्छे हो हामी। त्यो त बुझेर हो त, नबुझेर हो नि त। बुझेर नबुझेर केटाकेटीहरूले गल्ती गर्छ, यो चाहिँ अध्यक्षको गल्ती भन्नु मिल्दैन। हिजो खोकनामा जाँदाखेरि फर्किँदै गर्दा त्यो स्कुलको छेउमा चाहिँ उकालो बाटोमा हामी आइरहँदा अब केटाकेटीले नारा लायो अनि मैले प्रयोग गरेँ त।
के भन्दा नारा गर्नु केटाकेटीले?
केटाकेटीले के भन्छ, जय माटो ले भन्छ भन्दै कराउँदै थियो होइन। अब के भन्ने त उनीहरू? अनि कसै कसैले श्रम संस्कृति पार्टी जिन्दाबाद भन्यो होइन, कसैले जय माटो भन्यो। अब मैले प्रयोग गरेको होला त। अब बच्चा केटाकेटी स्कुलको ड्रेस लगाएको छ, किताब बोकेको छ, अनि त्यसलाई पनि त खिचिदिएर भिडियो खिचिदिएर ल क्षेत्र नम्बर 3 मा ऋतुवर्धन राईले केटाकेटी प्रयोग गर्यो भन्ला नि त भोलि, त प्रुफ हुनु पऱ्यो नि त।
भनेपछि के यो तपाईँको पार्टी विरुद्ध, तपाईँमाथि, तपाईँ चाहिँ नि अध्यक्ष विरुद्ध षड्यन्त्र हो त त्यसो नि हो?
यो त षड्यन्त्र नै हो नि। अब पार्टीको क्रेज बढेर गएको छ, कसरी घटाउने भन्ने हो नि त।
देशै माटोमय भएको हो?
देश माटोमय छ त। अब तपाईँले अघि यो लाहुरी एरिया भनिरहनुहुन्थ्यो, यहाँ जतिकै रेस्पोन्स तल खोकना पनि छ भनेपछि के भन्नुहुन्छ होइन?
भनेपछि तपाईँको जुन सुनिश्चित छ।
सुनिश्चित छ। मैले हिजोबाट त कन्फिडेन्ट लेभलै हाई भएर आएको छ। अस्ति तपाईँलाई इन्टरभ्यू दिइरहँदा भन्दा अहिलेको लेभल मोटामोटी 20 to 30% बढेर गएको छ खोकना घुमेर आउँदाखेरि। अब अरू ठाउँहरू घुम्न बाँकी नै छ। जहाँ
कस्तो के छ तपाईँको चाहिँ रणनीति के छ, कसरी भोट माग्नुहुन्छ जनतालाई?
जनतालाई सिम्पल तरिकाले भोट माग्ने, मेरो अरू जस्तो ललाइ फकाइ हुँदैन। श्रम संस्कृति पार्टीबाट क्षेत्र नम्बर 3 मा तपाईँको सेवा गर्नको लागि म ऋतुवर्धन राई, मेरो प्रोफाइल सिङ्गापुरे लाहुरे हो, अनि म इमान्दारी छु भनेर माग्छु। अहिले खोजेको र मागेको नै इमान्दारी हो।
भनेपछि अरू जस्तो खुट्टा ढोगेर होइन, लडीबुडी गरेर रोइकुराइ गरेर माग्ने होइन,
लडीबुडी गरेर रोइकराइ गरेर अनि फेरि भइसकेपछि हराउने हुँदैन क्या हाम्रो।
होइन? चटक देखाउनेहरू हुन्छ अरे नि त। अनि त्यो उहाँ कहाँ पर्सातिर कतातिर देखाएको थियौँ, कोही उखुबारीमा गएर उखु बोकेको छ, कोही साइकल चलाउँदा आफै लडेर पसारिएको छ, त्यस्तो हुँदैन तपाईँहरूको?
त्यस्तो हुँदैन, त्यस्तो हो, त्यस्तो हुँदैन। हामी जे छौँ त्यही देखाउने हो क्या। म आज एक्टिङ गरेर के गर्नु, भोलि त म त्यहीँ पुगि त हाल्छु होइन। सो म अहिले जे छु त्यो ठिक छु होइन, त्यो भनेर पो जाने हो त। कहाँको म आज चाहिँ पुरा सुटेड बुटेस अनि भोट माग्नु जाँदा चाहिँ यता फाटेको यता टालेको लाएर चाहिँ यो गर्दै हिँडेर हुन्छ, त्यो पुरै नाटक हो नि त होइन। हामीले त फिल्म बनाउनु खोजिरहेको छैन नि त, हामी त देश बनाउन गइरहेछौँ त। हाम्रो जे छ त्यही देखाउने हो, यसमा कुनै त्यो अरू थप घट गर्ने हुँदैन हाम्रो। म रियल जे छु त्यही नै हो, किन ढाँट्नु, त्यही हो।
जे छ त्यही हो, स्पष्ट।
स्पष्ट मैले भनिरहेको छु, म सिङ्गापुरे लाहुरे, नेपालमा राम्रो तरिकाले बुझ्ने लाहुरे हो होइन, म लाहुरे नै हो त। अब कति मान्छे त लजाउला पनि त हौ, यो लाहुरे भन्नु लाग्छ भन्छ नि होइन, त्यो छैन मेरो, म लाहुरे हो। कुनै एक जमानामा पढ्दा पढ्दै लाहुरे भएर गयो, अहिले पनि म लाहुरे नै हो, अब कन्टिन्यू म लाहुरे नै भएर मर्छु। अनि यसमा के छ त, मैले ढाँट्नु लुकाउनु केही छैन, केही हुँदैन,
छलकपट केही हुँदैन। कहिले तपाईँको बाचा हो?
कहिले हुँदैन। बाचा हो, जे बोलिन्छ त्यो गरिन्छ, होइन।
तपाईँको मुख्य प्रतिस्पर्धी को?
मुख्य प्रतिस्पर्धी अहिले हिजो अस्तिसम्मै अब सबैले भनिरहँदा के अरे उनै भन्नुहुन्थ्यो हाम्रो तोसीमाजी नै, तर अब ग्राउन्ड बुझ्दाखेरि खासै लाग्दैन। अहिले त यसो हेर्दाखेरि राम्रै तरिकाले बहुमत आउँछ जस्तो लागिरहेछ मलाई।
तपाईँहरूको कति सिट आउँछ?
अब यो अरू एरियामा के छ होइन, देशैभरिबाट हाम्रो राम्रै तरिकाले आउँछ।
होइन, देशैभरिबाट राम्रो तरिकाले कति? 2-4 सिट,
कहाँ 200 सिट हुन्छ हाम्रो 109 ठाउँ दिइरहँदाखेरि हाम्रो पुग्छ, 100 वरिपरि त पुग्ला नि त, पुग्छ पुग्छ।
100 सिट ल्याउनुहुन्छ? पहिलो पार्टी हो तपाईँहरू?
हाम्रो विचार त्यही हो, पहिलो पार्टी नै हो।
पक्का हो, लेखेर आयो हुन्छ।
हो, अनि लेखेर त किन राख्नुहुन्छ, अब यो जनताको हातमा हुने कुरा हो नि त।
होइन, सबैले चाहिँ
तर मेरो होप भनेको पहिलो पार्टी नै हो।
रासोपाले पहिलो पार्टी भन्छन्, घन्टीले पहिलो पार्टी, रुखले गगन थापाले भन्छ हामी बहुमत ल्याउँछौँ।
हो
हुँदा हुँदा केपी ओलीले पनि त्यही भनेका छन्, प्रचण्डले पनि त्यही भनेका छन्, देउवा चाहिँ नि उहाँ गगनले पछारेर बस्यो भने हामी पहिलो पार्टी बन्छौँ भनेका छन्।
होइन, यो लडाइँ हो एउटा होइन,
अनि को को चाहिँ कतिवटा पार्टी चाहिँ पहिलो पार्टी भन्ने देशमा?
लडाइँको मैदानमा जाँदाखेरि सबैले त्यो भन्नु उहाँहरूको पनि स्वाभाविकै हो होइन। तर यो सबै चाहिँ उहाँ जनताको हातमा छ। अब कति टेस्टेड पार्टीहरू छन् होइन, कति भ्रष्टाचारी पार्टीहरू छन्, यो सबै उहाँहरूले बुझेरै त भन्नुभयो होला। आफैले अब नबुझी आफ्नै तरिकाले दिने हो भने म जान्दिनँ, नत्र भने लडाइँमा जाँदा भन्ने चाहिँ त्यही हो।
होइन, केपी शर्मा ओलीले भन्नुभयो देश जलाउने र बचाउनेको बहस गरौँ हामी चाहिँ बसेर भन्नुभयो। फेरि तपाईँको अध्यक्ष बोल्नु भएन चुइक्क, होइन?
कहाँ बोल्नुहुन्न?
बालेन शाहले चाहिँ म त्यो बसमा बस्दिनँ, म चाहिँ स्वीकार्दिनँ भन्नुभयो। उहाँले त कुनै के के भनेर आरोप लाउनु भएको छ, उहाँलाई स्पष्टीकरण सोधे।
हाम्रो अध्यक्षज्यूले बारम्बार भनिरहनु भएको छ, सबै ठुला पार्टीका नेताहरू, साना पार्टीका अध्यक्षहरू, सबै नेताहरू भेला हौँ अनि बहस गरौँ भनिराख्नु भएको छ त।
होइन, उहाँ तयार टेबल टक गर्न
धेरै अगाडिदेखि तयार। यो त कति पत्रकार साथीहरूलाई उहाँले रिक्वेस्ट गरिराख्नु भएको, चुनौती हो, चुनौती हो, चुनौती हो नि।
चुनौती हो ओली बालेनलाई, गगन थापालाई चुनौती। सिङ्गल सिङ्गल बसेर डिबेट गर्न तयार टुँडिखेलमा
ए सिङ्गल सिङ्गल जनताको अगाडि बसेर डिबेट गर्नु रेडी हुनुहुन्छ नि उहाँ त।
3 करोड नेपाली बिचमा बसेर तपाईँ डिबेट गर्न सक्नुहुन्छ? दम छ त्यो हर्क साम्पाङको?
यो त झन् हर्क साम्पाङको अफर हो सबैभन्दा अगाडि उहाँले हो भन्नुभएको, च्यालेन्ज दिइरहनु भएको छ त।
ए उहाँले पनि ल्याउनु भएको कुरा हो। अनि पछि त केपी शर्मा ओलीले चाहिँ लेख्नु भएको थियो त कोही छ भने ल तयार हुनुहोस् ल्याउनुहोस् भनेर।
लेखेर हुन्छ उहाँले त अब खुल्ला रूपमा च्यालेन्ज दिएको त धेरै भइसक्यो त, यो त
ए हर्क साम्पाङको सिको गरेर भने उहाँले त्यसो भने
मेबी हुनसक्छ हो।
है।
तर
त्यहाँ यदि चाहिँ ल 4जना 5जनाको हो प्रधानमन्त्रीको दावेदार मान्छेहरू बसेर टेबलमा चाहिँ नि टक गर्नुभयो भने के हुन्छ होला?
हो
ठ्याक्कै कल्पना गर्नुहोस् त तपाईँले।
होइन, के हुन्छ, सबैको बोल्ती बन्द हुन्छ नि,
हर्क साम्पाङले त्यो छ दम,
किन छैन त? ल भन्नुहोस् त,
सबैको बोली बन्द गर्नुहुन्छ हर्क साम्पाङले?
गर्नुहुन्छ नि त। अहिले हर्क साम्पाङले अहिलेसम्म के गरेछ तपाईँलाई पनि थाहा छ त होइन? अनि उहाँहरूले के गर्नुभएको छ त? जेन्जी कसले ल्यायो त? देशले ल्याएको होइन, अवस्थाले ल्याएको होइन, देशको अवस्थाले जेन्जी आएको हो
होइन, जेनजी आन्दोलनको चाहिँ तपाईँ पनि हो एउटा चाहिँ हो आन्दोलनकारी,
होइन। जेन्जीमा हामी सपोर्ट गरेकै हो त, पहिलो दिन फुल्ली सपोर्ट गरेकै हो
देशलाई बचाउनुपर्छ भन्ने मान्छे हो तपाईँहरू, तर देश जलाए यहाँ चाहिँ फेरि।
अनि हो त होइन। त्यो अब त्यसमा घुसपिट भयो होला दोस्रो दिन। पहिलो दिन हामी गएको हौँ, तर पहिलो दिन गएको हो हामी, दोस्रो दिन त्यो राँके साँके सबै प्लान भनेको यो अब त्यस पछाडि अर्को खेला आयो कि
पहिलो दिन कि दोस्रो दिन कतै राँको साँको बोकेर त कुद्नु भएन नि तपाईँले, होइन? सिंहदरबार जलाउनु त कुद्नु भएन नि तपाईँ,
कहाँ हुन्छ सिंहदरबार जस्तो त्यस्तो पहिचान बोकेको ऐतिहासिक ठाउँ मैले किन जलाउँछु?
ऐतिहासिक ठाउँ।
म त त्यहाँ भए त म सेभ गर्थेँ नि।
ए मान्छे देश बचाउनु जानुभएको थियो
देश बचाउने हो, कहाँको त्यसरी हुन्छ? हुँदैन नि।
त कसले जलायो त देश? ठ्याक्कै भन्नुहोस् त।
देश कसले जलायो जलायो, अब यो नै अन्यल छ कि अब एक्ज्याक्ट भन्ने नै सकिँदैन होइन।
अनिल छ। होइन, केपी शर्मा ओलीले भन्नुभयो बाले, सायद तपाईँको नि बा होला, होइन?
अब केपी बा सबैले बा भन्छन् होइन, बाको ठुलो कुरो होइन, बाको ठुलो कुरो भएन।
म चाहिँ मेरो चाहिँ बा होइन है, फेरि मेरो त बा होइन, फेरि म बा मान्दिनँ, म त बा भन्ने, म चाहिँ नि बा भन्ने
उसले जे साइनोले बोलाए पनि भयो एउटा त्यो बा बुढो मान्छे भएर मान्छेले बा भन्दै होला होइन, त्यही होला,
होइन, बा भन्नलाई त त्यही अनुसार इज्जत आदर गर्नलाई त काम पनि गरे हुनु पऱ्यो नि त।
त्यो त हो।
त्यत्र चाहिँ नि है 23जना 19जना चाहिँ नि ती चाहिँ नि हाम्रा स्कुलको विद्यार्थीहरू सडकमा ढलेको आलै छ, कसरी म बा भन्न सक्छु उहाँलाई?
हो हो, उहाँलाई बा राखिदिएको उसकै पार्टीले राखिदिएको होला।
तपाईँ बा भन्नुहुन्छ? तपाईँ भन्नुहुन्छ कि हुन्न?
अहिले त्यो सबैले बा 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 भन्दै अब बा भइरहेछ। मेरो त किन केपी बा हुने? उहाँ त अब पूर्व प्रधानमन्त्री अनि नेपाल के अरे नेकपा एमालेको अध्यक्ष होइन,
एमाले कि बामाले भन्नुभयो तपाईँले?
नेकपा एमालेको अध्यक्ष अहिले त होला बाको माले
एमाले होइन, बामाले भन्छ नि त अहिले त बजारमा, बाको माले, बामाले, एमाले होइन। एमाले भए त राम्रो काम गर्थ्यो होला, जनतालाई चाहिँ उहाँहरूको माग सुन्थ्यो होला जेनजीहरूको, होइन?
हो हो हो। अब उहाँको के कुरा गर्नु, केपीको के कुरा गर्ने अब होइन।
है
केपीले गर्ने भए अहिलेसम्म गरिसक्थ्यो त, कतिचोटि प्रधानमन्त्री भइसक्यो, के गरिसक्यो
झापामा त्यसो भने उहाँहरू फेल
त्यसै फेल नि, नेपालभरि फेल मान्छे त
हो, झापामा पत्ता साप ओली बालेन
पत्ता साफ हुनु पर्यो।
त्यसै हो नि त।
कसले पत्ता साफ गर्छ झापामा ओली बालेनलाई? ठ्याक्कै भन्नुहोस्।
झापामा होइन, नेपालभरि नै पत्ता साफ गर्ने श्रम संस्कृति पार्टी हो क्या।
हो र?
त्यसै हो।
कसलाई, ओली कि बालेनलाई?
ओली, बालेन, यो स्वतन्त्र सबैलाई डाउन गर्ने नै अब श्रम संस्कृति पार्टी हो। किनभने यो भनेको जनताको साथ बोकेको पार्टी हो क्या। यसरी बुझौँ न हामीले, उहाँलाई किन सिधै भन्ने
भनेपछि पहिलो चुनावपछि पहिलो पार्टी बन्छ श्रम संस्कृति पार्टी।
बन्छ। यसपालि त जनताले जित्नु पर्यो क्या, सधैँ पार्टीले जित्यो, कति पार्टी जिताउने हो, यसपालि जनतालाई जिताउने हो।
होइन, गाली त गर्नु मिल्दैन है फेरि, पार्टीहरू सबै राम्रो हुन्, तपाईँहरू चाहिँ नि विचार दिएर जनतालाई बुझाएर जनमत लिएर आउनुहोस् क्या।
होइन, गाली किन गर्ने, हाम्रो त्यस्तो गाली साली केही छैन।
तपाईँहरू अरूलाई पत्ता साफ गर्ने, पछार्ने, लडाउने भन्ने कुरो चाहिँ गर्नु मिल्दैन तपाईँहरूले, किनभने उहाँको पनि
होइन, पत्ता साफ कसरी हुने भने यसपालिको चुनावमा उहाँहरू हार्नुहुन्छ भनेको क्या। हार्नुको मतलब के हो भने देश उहाँहरूले अहिलेसम्म बिगार्नु भयो नि त होइन।
जनताले जित्छ।
देश राम्रो छ त, तपाईँलाई पनि थाहा छ त देशको अवस्था कस्तो छ। अनि यस्तो अवस्थामा ल्याउनेलाई फेरि जनताले भोट दिनुहुन्छ होला त, त्यो हो नि त कुरा।
भनेपछि जनता जागिसके,
श्रम संस्कृतिले जित्नु भनेको जनताले जित्नु हो।
जनता जागिसके, माटोमय भएको छ देश।
जनता जागिसक्नु भएको छ। हो
अब अन्तिममा छौँ। सारा नेपाली जनताहरू चासो र गुनासो साथ हेर्नु भएको छ।
हो
तपाईँ क्षेत्र नम्बर 3 मा एउटा चर्चित उम्मेदवार भएको हिसाबले होइन, श्रम संस्कृतिको चाहिँ युवा नेता भएको हिसाबले, समाजसेवी भएको हिसाबले सारा क्षेत्र नम्बर 3 वासीहरू चासो र गुनासो साथ हेर्नु भएको छ।
हो
कति अलमलमा पनि होला, माटोमा कसरी भोट हाल्ने, माटोले कति सिट ल्याउँछ, भोट कसलाई हाल्ने, घन्टीमा हाल्ने कि सूर्यमा हाल्ने कि रुखमा हाल्ने कि भनेर उहाँ दुविधामा होला कतिपय।
हो।
उहाँहरूलाई तपाईँ सन्देश के छ यसबाट छाती मात्र भन्नुहोस्।
यसपालि म सम्पूर्ण नेपाली अनि यो हाम्रो ललितपुर क्षेत्र नम्बर 3 वासी जनताहरूलाई ढुक्क र निर्धक्क साथ श्रम संस्कृति पार्टीमा भोट हालिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबै जनताको दुःख सुख हेर्ने अनि जनताको सबैको एजेन्डा बोकेको पार्टी श्रम संस्कृति पार्टी हो। त्यसमा पनि म अहिले क्षेत्र नम्बर 3 बाट उठेको छु। अनि तपाईँहरूले के ढुक्काउनुहोस् भने म कहिल्यै पनि भ्रष्टाचार गर्दिनँ। मेरो ब्याकग्राउन्ड तपाईँहरूलाई अघि पनि भने लाहुरे हो, गोर्खा हो, म कसैलाई ढाँट्नेवाला छैन। अनि तपाईँहरूको सबै दुःख सुख हामीले श्रम संस्कृति पार्टीले हेर्नेछ र तपाईँहरूले यसपालि क्षेत्र नम्बर 3 मा म ऋतुवर्तन राईलाई भोट दिएर अत्याधिक बहुमतले जिताउनुहुन्छ भन्ने पूर्ण भरोसाको साथ म तपाईँहरूसँग बिदा हुन चाहन्छु। जय माटो।
माटो चुनाव चिन्ह, अन्जुलीको माटो, यो त अलिक चिया जस्तो भयो पनि भन्दै थियो अस्ति आमाले, एउटा के हो यो?
चुनाव चिन्ह माटो। हजुर, होइन, यो अलिकति बुढाबुढी मान्छेले त्यस्तो देख्छन्, तर यो चाहिँ दुईवटा अन्जुलीमा माटो राखेको छ, यो देशको माटो। हामी सबै माटो प्रेमी छौँ र माटोमय देश हुन्छ भन्ने हामीले फुल्ली भरोसा लिएको छौँ। जय माटो।
नमस्कार।